नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा भने म तपाईँहरूलाई कट लाइनको बारेमा जानकारी दिन गइरहेको छु। एउटा मेरो गेस मात्रै हो, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। हुन त मैले यसपालि यो कट लाइनको बारेमा भिडियो बनाउँदिनँ भनेको थिएँ, तर धेरै साथीहरूले मलाई फेसबुकमा युट्युबमा लगातार सोधिराख्नुभयो कट लाइन कति होला, कट लाइन कति होला। मैले सधैँ नै यो भिडियो बनाएर राख्ने गर्छु, तर तपाईँलाई भन्नुपर्दा कहिले पनि मिल्दैन, तर मैले भनेको मिलिरहेको छैन है। अब यसपालि पनि मैले आफ्नो विचार त राख्छु, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ है। अब मेरो आफ्नो विचारमा कट लाइन कति हुन्छ त भनेर चाहिँ राख्न गइरहेको छु। यसपालि कोरियन भाषाको एक्जाम अहिले सकिसकेको छ, म्यानुफ्याक्चरतर्फ चाहिँ सकिसकेको छ, एग्रीतर्फ चलिरहेको छ। म्यानुफ्याक्चरतर्फ कम्पिटिसनको आधारलाई हेर्ने हो भने चाहिँ एकदमै कटलाइन बढ्न सक्छ। मैले फेसबुकमा पोस्ट गरेर हेर्दाखेरि चाहिँ धेरैले 37, 38, 39, 40 पनि भन्नुभएको छ कतिले त होइन। अब कति हुनसक्छ त भन्ने चाहिँ म पनि गेस गर्ने मात्रै हो। तोकेको कोटामा 400-500 कोटा बढायो भने बढाउन पनि सक्छ, किनभने ठ्याक्कै त्यो मिल्दैन क्या लेभल। 38मा यति कट लाइन भन्दाखेरि मिल्दैन, 38मा 39मा यति कट लाइनमा चाहिँ त्यति ठ्याक्कै विद्यार्थी तान्नु नमिल्ने भएको हुनाले केही कोटा बढाउन सक्छ। अब बढाए पनि यसपालि चाहिँ फेरि तपाईँको यता स्किल टेस्टको इन्टरभ्यूमा एकदमै कडा गर्ने भनेको छ। के आधारमा कडा गर्ने त भन्दाखेरि चाहिँ तपाईँलाई यहाँ कामसँग सम्बन्धित क्वेसनहरू सोध्ने, नर्मली तपाईँको नाम परिचय पत्र भन्दा पनि अन्य सुरक्षाका उपकरणका नामहरू सोध्ने होइन, छाङ्गाप लगायतका हुन्छन् नि त्यस्ता बढी सोध्ने, त्यसपछि कामसँग सम्बन्धित कुराहरू सोध्ने भनेको छ, सुरक्षासँग सम्बन्धित कुराहरू सोध्ने भनेको छ, त्यस्ता कुराहरू पनि सोध्न सक्छ। त्यस्ता कुराहरू सोधेर अझै त्यहाँ स्किल टेस्टबाट पनि फाल्न सक्छ। तर अब मैले गेस गर्ने रूपमा चाहिँ धेरैले चाहिँ 37 भन्नुहुन्छ, अहिले 37 मिलाउने धेरै हुनुहुन्छ। तर मेरो आफ्नो विचारमा चाहिँ यसपालिको कट लाइन 38 हुनसक्छ, मेरो आफ्नो विचार हो। अब ठ्याक्कै नहुन पनि सक्छ है, 39 पनि हुनसक्छ, तर 38 होला भन्ने मेरो आफ्नो विचार छ। त्यो कट लाइन अथवा कोटा अनुसार चाहिँ त्यति नै होला। अब खासै कोटा पनि धेरै छैन, त्यो हिसाबले चाहिँ 38 जति हुन सक्ने मेरो आफ्नो विचार छ। तपाईँलाई के लाग्छ, कति हुनसक्छ कमेन्ट गर्नुहोला। रिजल्ट पनि अब चाँडै आउँदैछ, रिजल्ट आइसकेपछि मैले च्यानलमा भिडियो लिएर आउने नै छु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।